क्लास 8 ओप्टिम्याथ एक्सर्साइज 2 पेज नम्बर 35 पार्ट 13। ल 11 एफमा छ एफएक्स बराबर x cube plus 13x plus 20 gx बराबर एक्स प्लस 4। डिभाइड गर्नु छ त बाई डिभिजन मेथड। त हेर तिमीहरूले यहाँ के हुन्छ, x cube plus 13x plus 20, यसले भाग गर्ने एक्स प्लस 4ले। अब हेर तिमीहरूले एक्स क्युब छ, यहाँ एक्स छ, त के गर्ने यहाँ केले भाग गर्ने, एक्स स्क्वायरले भाग गर त कति हुन्छ एक्स क्युब भयो। यसले अब यसले यसमा गुणा गर त के भइहाल्छ, प्लस 4 प्लस 4 एक्स स्क्वायर भयो। अब हेर तिमीहरूले, अब हेर के भयो, माइनस यहाँ प्लस त माइनस, प्लस त माइनस भयो। यो मिल्छ तर साइन फरक छ, एउटा प्लस एउटा माइनस छ त कट्यो। यहाँ कट्दैन, यहाँ त के गर्ने, यहाँ माइनस 4 एक्स स्क्वायर प्लस 13 एक्स प्लस 20 भयो। अब हेर तिमीहरूले, हामीले यहाँ यति ल्याउनु छ। त्यो के गर्नु पर्यो हामीले, हेर यहाँ माइनस 4 एक्स स्क्वायर छ, यहाँ एक्स छ, त्यो के गर्नु पर्यो, माइनस 4 एक्सले यसमा गुणा गर्ने, यसले यसमा गुणा गर्ने त के आउँछ minus x square minus 4 x square अनि के हुन्छ यहाँ यसमा गुणा गर त्यो के भइहाल्छ माइनस प्लस माइनस अनि 4 चौको 16, 4 चौको 16 एक्स भयो। अब हेर यहाँ माइनस छ यहाँ प्लस लेख्ने, यहाँ माइनस छ यहाँ प्लस लेख्ने, ठिक छ। अब हेर यो त कट्यो, यहाँ कति बाँच्यो, यहाँ 13 एक्स छ, यहाँ माइनस 16 एक्स छ, यो पनि प्लस यो पनि प्लस, दुई प्लस हो, जोड्ने त के हुन्छ 29 एक्स अनि प्लस 20 आयो। अब केले गुणा गर्ने यसमा, हेर यहाँ 29 एक्स छ, यहाँ एक्स छ, त्यो केले गर्ने प्लस 29ले गुणा गर्ने त के भइहाल्छ यहाँ 29 एक्स अनि यसमा गुणा गर्ने त के भइहाल्छ यहाँ के हुन्छ 29 चौको के हुन्छ, ल 29ले 4मा गुणा गर्छ त हुन्छ 116 भयो। अब हेर तिमीहरूले यहाँ प्लस छ त्यहाँ माइनस लेख्ने, यहाँ प्लस छ त्यहाँ माइनस लेख्ने भयो। अब हेर, यो कटिहाल्यो। अब हेर, यो 116 छ, यो 20 छ, त घटाउने यसलाई के गर्ने? यो माइनस यो प्लस हो, त घटाउने त्यो के भइहाल्छ? एक सौबाट 4 कम भयो त भयो 96, माइनस 96। के भयो? माइनस 96। त के भयो यहाँ? यो के भयो? रिमाइन्डर अर्थात् शेष। यहाँ लेख क्विसेन्ट क्युएक्स बराबर के हुन्छ यहाँ? X square minus 4x plus 29। अनि आर बराबर के हुन्छ? माइनस 96। एन्सर भयो। ल, अब हेर, अब अर्को मेथड यहाँ छ। एफएक्स बराबर x cube plus 13x plus 20, gx बराबर एक्स प्लस 4। त बाई सिन्थेटिक डिभिजन मेथड। त हेर तिमीहरूले यो यसलाई मिलाउनु, यसले के गर्नु पर्यो? स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो। त के हुन्छ यहाँ? एक्स क्युब, ठिक छ। अब एक्स क्युब छ त्यो एक्स स्क्वायर हुनु पर्यो। एक्स क्युब छ त यहाँ स्क्वायर हाल्नु पर्यो। के स्क्वायर छैन? स्क्वायर त के दिने त? प्लस 0 एक्स स्क्वायर भयो। स्क्वायर पछि कति हुन्छ यहाँ? प्लस 13x plus 20 भयो। भयो, ल ठिक छ। अब हेर तिमीहरूले, त्यहाँ हामीले के गर्ने? खालि गुणाङ्क छ के गुणाङ्क के छ यहाँ? गुणाङ्क 1 छ, 1 लेख्ने। यहाँ के छ? 0 छ, 0 लेख्ने। यहाँ 13 छ त 13 लेख्ने। यहाँ 20 छ त 20 लेख्ने। ठिक छ। अब हेर, यहाँ जिएक्स बराबर एक्स प्लस 4 छ, त एक्स प्लस 4लाई 0 मान। के मान? 0। त एक्स कति भइहाल्छ? माइनस 4, माइनस 4। त माइनस 4ले भाग गर्ने। कतिले? माइनस 4ले भाग गर्ने। हेर तिमीहरूले, हेर त 1को 1 यता आइहाल्छ, ठिक छ। 1ले माइनस 4मा गुणा गर्ने कति हुन्छ त? माइनस 4, ठिक छ। यसलाई जोड्ने, यसलाई जोड्ने त के आउँछ? माइनस 4 भयो। अब यसमा यसले गुणा गर्ने, यसमा माइनस 4मा माइनस 4ले गुणा गर्ने के हुन्छ त? प्लस 16 अर्थात् 16 भयो। अब हेर, यसलाई जोड्ने कति भइहाल्छ? 9 2 29 भइहाल्यो। 29ले यसमा गुणा गर, 29ले माइनस 4मा गुणा गर्ने त के भइहाल्छ? भइहाल्छ माइनस माइनस 116 भयो। अब हेर, यसै जोड्ने त के भइहाल्छ यहाँ? 116बाट 20 जान्छ त माइनस 96 आउँछ। माइनस 96 के आउँछ? माइनस 96। ल लेख्ने क्वेसेन्ट के भयो? क्वेसेन्ट क्युएक्स बराबर के हुन्छ? हेर यहाँ 1 छ अनि यहाँ के छ? यहाँ क्युब छ। त्यो क्युबलाई के लेख्ने? स्क्वायरमा लेख्ने। केमा लेख्ने? Square 1 x square, 1 1 x square. यसपछि माइनस 4 छ, माइनस 4। यहाँ कति छ? स्क्वायर छ। स्क्वायरमा एउटा घटाइदिने, एउटा घटाइदिने, त्यो के भइहाल्छ? एक्स भइहाल्छ, एक्स भइहाल्यो। अब हेर यसपछि 29 लेख्ने, प्लस 29। यहाँ के छ? स्क्वायर पछि 1 छ, तेह्र एक्सको पावर के छ? 1 छ। त 1बाट 1 घटाउँछ, 0 भइहाल्छ, 0 भइहाल्छ। अर्थात् नलेख्ने अथवा एक्सको पावर 0 भए 1 आइहाल्छ। अब हेर के भयो? क्वेसेन्ट। अब हेर यहाँ शेष कति छ? शेष हुन्छ माइनस 96 भयो। ल यो भयो बाई सिन्थेटिक डिभिजन मेथड भयो। ल एन्सर ठिक छ। ल भागाउनु छ बाई डिभिजन मेथड। हेर यहाँ के छ? एक्स क्युब छ माइनस 19 एक्स माइनस 40 छ। भाग केले गर्ने? एक्स माइनस 3ले भयो। अब हेर तिमीहरूले केले भाग जान्छ? त्यहाँ एक्स क्युब छ, यहाँ एक्स छ, यहाँ के लेख्ने? एक्स स्क्वायर। स्क्वायरले लेख्छौ त्यो के भइहाल्छ? एक्स क्युब। अनि यसले यसमा गुणा गर्ने त्यो के भइहाल्छ? माइनस 3 एक्स स्क्वायर भयो। अब हेर तिमीहरूले यहाँ प्लस छ, त्यहाँ माइनस, प्लस छ, त्यहाँ माइनस भयो। अब हेर कट्यो। अब हेर यहाँ के छ? 3 एक्स स्क्वायर भयो, माइनस माइनस 19 एक्स भयो। यो यता आउँछ त माइनस 40। ठिक छ। अब हेर तिमीहरूले अब केले गुणा गर्ने? त्यहाँ स्क्वायर छ, यहाँ स्क्वायर छ, यहाँ एक्स छ, एक्सको पावर 1, एक्सको पावर 1 छ। त के लेख्ने यहाँ? यहाँ लेख्ने प्लस एक्स, प्लस एक्स त plus plus three x, plus three x, plus three x के प्लस थ्री एक्स। त प्लस थ्री एक्सले यसमा गुणा गर्छ त के भइहाल्छ? थ्री एक्स स्क्वायर भइहाल्छ। अनि हेर, यसले यसमा गुणा गर्ने त के भइहाल्छ? प्लस माइनस माइनस, तिन त्रिका नौ एक्स भयो। यसपछि के हुन्छ? यतिकै भयो। अब हेर, यहाँ लाइन तान्ने, यहाँ प्लस छ, यहाँ प्लस के छ? प्लस छ, यहाँ माइनस हुन्छ, यहाँ माइनस छ, यहाँ प्लस हुन्छ, भयो। अब यो कट्यो, यो कट्दैन, यो माइनस उन्नाइस एक्स छ, यहाँ प्लस नौ एक्स छ, त घटाउने यसलाई के भइहाल्छ त माइनस दस एक्स भयो, माइनस 40 भयो। अब हेर तिमीहरूले, यहाँ माइनस 10 छ, यहाँ एक्स छ, यहाँ माइनस टेन एक्स छ, त के लेख्ने? माइनस 10 लेख्ने। त यसमा गुणा गर त के भइहाल्छ? माइनस टेन एक्स भयो। अनि यसले यसले यसमा गुणा, यसले यसमा गुणा गर त माइनस माइनस प्लस भयो, अब 10 यहाँ 30 भयो। अब हेर, यहाँ माइनस छ, त्यहाँ प्लस भयो, यो माइनस छ, प्लस छ, प्लस छ, त्यहाँ माइनस भयो, मिल्यो, यो मिल्यो त कट्यो, माइनस त्यो यो प्लस टेन एक्सको, यो माइनस टेन एक्सको त कट्यो। अब हेर, यहाँ छ माइनस 40, यहाँ छ माइनस 30, त कति भयो त माइनस के 70। यो शेष भयो, के भयो? शेष भयो। ल त के लेख्ने यहाँ क्विसेन्टमा के लेख्ने? क्युएक्स, क्युएक्स बराबर के हुन्छ? X square plus three x minus 10। अनि आरमा के हुन्छ? आर बराबर माइनस 70 एन्सर भयो। ल अब यसलाई अर्को मेथडबाट बनाउने हामीले। ल ल एफएक्स बराबर एक्स क्युब माइनस उन्नाइस एक्स माइनस 40 जिएक्स बराबर एक्स माइनस 3। यसलाई बनाउनु छ बाई सिन्थेटिक डिभिजन मेथड। अब हेर, यसमा हेर तिमीहरूले, यसमा एक्स क्युब छ, एक्स क्युब लेख, ठिक छ। स्क्वायर छैन त आफ्नो मनले लेख zero x square, zero x square minus उन्नाइस एक्स माइनस 40, ठिक छ। अब यहाँ लेख तिमीहरूले खाली गुणाङ्क, खाली गुणाङ्क के गुणाङ्क कति छ यहाँ?
यहाँ 1 छ, यहाँ के छ? 1 छ, के छ? 1 छ, त यहाँ 1 लेख्ने, 1। यसपछि 0 छ त 0, यसपछि माइनस 9, माइनस 19 छ त माइनस 19 माइनस 14 भयो। अब हेर तिमीहरूले, यहाँ के छ? यहाँ जिएक्स बराबर एक्स माइनस 3 छ। एक्स माइनस 3लाई 0 मान्ने, एक्स कति भइहाल्छ? प्लस 3, प्लस 3 भइहाल्छ। भयो। ल त प्लस 3ले भाग, प्लस 3ले भाग गर्ने भयो। ल प्लस 3 हो। ल अब हेर तिमीहरूले, त्यहाँ 1 छ, त्यहाँ 1 लेख्ने, के लेख्ने? 1 हो। 1ले 3मा गुणा, 3 हो, 3ले गुणा गर्ने त 3 भइहाल्छ। भयो। यसलाई जोड्ने त कति आउँछ? यो 3 हो। हो, त जोड्दाखेरि कति आउँछ? 3 आउँछ। के आउँछ? 3। अब हेर, 3ले 3मा गुणा गर्ने, 3ले 3मा गुणा गर्ने कति हुन्छ? 9 भयो। अब यसलाई जोड्ने, यो माइनस यो प्लस त के भइहाल्छ? यहाँ 10 आउँछ। के आउँछ? 10 आउँछ। भयो। अब हेर, 10ले यसमा गुणा गर्ने, 10ले यसमा माइनस 10ले गुणा गर्ने त के भइहाल्छ? माइनस 30 भयो। यसलाई के गर्ने? जोड्ने त माइनस 40 र माइनस 30 माइनस 70 भयो। अब आऊ यता, त क्युएक्स कति भइहाल्छ? क्युएक्स भागफल भइहाल्छ, 1 छ त 1 भयो। यहाँ के छ? यहाँ क्युब छ, एक्स क्युब छ, एक्स क्युब, एक्स क्युब त के लेख्ने? यहाँ स्क्वायर, यहाँ लेख्ने स्क्वायर भयो। अब हेर, यहाँ 3 छ, प्लस 3 छ त 3 लेख्ने। यहाँ कति छ? स्क्वायर छ, एउटा कम गर्ने त के भइहाल्छ? एक्स भइहाल्छ। यहाँ कति छ? माइनस 10 छ। भयो। यसमा पावर 1 छ त हटाइदिने, माइनस 10 लेख्ने भयो। त यो भयो क्युएक्स अर्थात् भागफल हो। के भयो? भागफल अर्थात् एक 1 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। त लेख x square plus 3x minus 10 भयो। अब हेर, आर कति हुन्छ? आर भनेको माइनस 70। यो भयो एन्सर। ल ल, अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद। ल,